नमस्कार, आज हामी कृषि उपजको विषयमा चर्चा गर्नेछौँ। यतिखेर तरकारी र फलफुलको मूल्य अचाक्ली बढेको छ। मूल्यवृद्धि हुनुमा अनेक कारण जोडिए पनि मुख्य रूपमा स्वदेशमा पर्याप्त उत्पादन हुन नसक्नु नै हो। स्रोतमै मूल्यवृद्धि भएपछि बजारमा त्यसको असर परिरहेको छ। स्वदेशमै उत्पादन हुन सक्ने तरकारी र फलफुल पनि विदेशबाट आयात भइरहेको छ। कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने माग आजको होइन। कृषि सुधारका लागि अनेक कार्यक्रम सुरु गरिएका पनि छन्, तर व्यवहारमा भने कृषि उत्पादन गिर्दो छ। उत्पादन गिर्दो अवस्थामा पुग्नाले नेपाल कृषि खेतीका लागि उपयुक्त छ भन्ने विज्ञहरूको भनाइले गिज्याइरहेको देखिन्छ। नेपालमा उपभोग हुने अधिकांश खाद्यान्न, तरकारी तथा फलफुल उत्पादन यही नहुने होइन। कुनै बेला अत्याधिक उत्पादनका कारण कृषि उपजले मूल्य नपाएको गुनासा पनि आउँछन्। कहिले असाध्यै मूल्यवृद्धि हुने र कहिले बजार नपाउने समस्या नेपालको अव्यवस्थित र योजनाविहीन कार्य सम्पादनका उदाहरण हुन्। कृषिका लागि उत्पादन वृद्धि गर्न जति आवश्यक हुन्छ त्यति नै बजारीकरणको पनि जरुरी हुन्छ। उत्पादन भइहाल्यो भने पनि लाभ जति बिचौलियाले लिने अवस्था छ। बिचौलियालाई व्यवस्थित नगरिएको हुँदा उनीहरू बदनाम भएका छन्। किसान र उपभोक्ता बीच बिचौलिया आवश्यक हुन्छ, तर त्यसलाई कानुनी दायरामा ल्याएर एउटा निश्चित प्रणाली स्थापना नगरिएको हुँदा उनीहरूले मूल्यमा अनुचित चलखेल गर्न पाउने अवस्था छ। उत्पादनलाई बजारसँग जोड्ने बलियो प्रणाली नभएकै कारण नेपाली उत्पादनले उचित मूल्य पाउन नसकेको हो। त्यही कारण सम्भाव्यता भएर पनि तरकारी र फलफुल उत्पादनमा पर्याप्त लगानी भइरहेको छैन। तरकारी तथा फलफुलको आपूर्तिका लागि भारत र चीन आदि देशसँगको निर्भरता बढ्दो देखिन्छ। अहिले आयातित तरकारी र फलफुलको मूल्य निकै बढेकाले आफ्नै देशमा उत्पादन बढाउनुपर्छ भन्ने सोच पलाउन थालेको छ, जुन सकारात्मक छ। अहिले आयात भइरहेका धेरैजसो तरकारी र फलफुल नेपालमा उत्पादन गर्न सकिने राम्रै सम्भावना भएका वस्तु हुन्। अन्नबालीभन्दा तरकारी र फलफुलको बजार पाउन सजिलो पनि हुन्छ। जहाँ जहाँ यातायातका साधन पुगेका छन् ती क्षेत्रमा तरकारी खेती व्यावसायिक बन्दै गएको पनि छ, तर ठुलो परिणाममा खेती हुन सकेको छैन। बजार सूचनाको अभावमा कहिले तरकारी बिक्री नभएर बारीमै फाल्नुपर्ने बाध्यता आउँछ भने कहिले अपुग भएर आयात गर्नुपर्ने हुन्छ। किसानका तरकारी नबिकेर बारीमा फाल्नुपर्ने अवस्थामा पनि आयातित तरकारीले भने राम्रै बजार पाइरहेको देखिन्छ। नेपालको कृषि क्षेत्रको ठुलो समस्या नै यही हो। उत्पादनलाई बजारसँग जोड्नुपर्नेमा अनुदानको सस्तो लोकप्रियतामा सरकार रमाउने गरेको छ। सरकारले दिने अनुदान पनि वास्तविक किसानभन्दा केही टाठाबाठाले मात्रै पाउने गरेका छन्। त्यसैले प्रभावकारी बजार प्रणाली स्थापना नै कृषि उत्पादन बढाउने महत्त्वपूर्ण आधार हो। अहिले तरकारी र फलफुल निकै महँगिएकाले यिनको खेतीका लागि सरकारले केही नयाँ खालको नीतिगत निर्णय गर्ने सही समय हो। बजार सूचनाको सहज पहुँचका लागि एप बनाउने, कुन समयमा कति माग हुन्छ र कति क्षेत्रफलमा कुन खेती हुँदैछ जस्तो जानकारी किसानहरूलाई दिने लगायतका काम गर्ने हो भने उनीहरूलाई सम्भावित बजार हेरेर खेतीको रणनीति तय गर्न सहज हुन्छ। प्रतिफलको सुनिश्चितता भएमा स्वाभाविक रूपमा उत्पादन बढ्छ। त्यसैले बजार व्यवस्थापनबाट कृषि उत्पादन बढाउने नीति लिन सकिन्छ। समग्र कृषि क्षेत्रको विकासका लागि अहिलेसम्म भए गरेका प्रयासबाट सकारात्मक नतिजा आउन नसकेको वर्तमान अवस्थामा विगतका अनुभवबाट पाठ सिक्दै अब नयाँ पद्धतिबाट अघि बढ्नुपर्ने बेला आएको छ। आर्थिक वर्ष 2079-80 को बजेट आउने क्रममा छ। अबको बजेटमा साँच्चीकै कृषि क्षेत्रलाई सुधार गर्ने योजना आउनुपर्छ। अहिलेसम्मका सबै परिघटनाबाट पाठ सिक्दै कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिने कार्यक्रम आए मात्र सन्तोष मान्नुपर्ने हुन्छ। धन्यवाद।